नेपालीले बनाएका केही चर्चित एन्ड्रोइड एप्सहरू। करिब 10 दशक अघिदेखि सृजनशील जमातका लागि आफ्ना एप्स प्रकाशमा ल्याउने थलोको रूपमा गुगल प्ले स्टोर विकसित हुने क्रममा नेपालीमा पनि एप डेभलपमेन्टको सङ्ख्यामा वृद्धि हुँदै गएको छ। मनोरञ्जकदेखि लिएर सूचनामूलक एप्सहरूको विकासमा नेपालीहरूले आफ्नो दक्षता प्रमाणित गर्दै आएका छन्। नेपालमै निर्माण तथा विकास भएका अत्याधिक प्रयोगमा आइरहेका केही एन्ड्रोइड एप्सहरूको बारेमा आज हामी तपाईहरूसँग कुरा गर्छौँ। गेम एप्स। एप डेभलपर जीवन श्रेष्ठद्वारा निर्मित लुडो नियो क्लासिकका 1 करोडभन्दा बढी प्रयोगकर्ता छन्। श्रेष्ठद्वारा नै बनाइएको अर्को एप कल ब्रेक प्लस प्लसका प्रयोगकर्ताको सङ्ख्या 10 लाखको हाराहारीमा छ। यसैगरी टेस्ला टेक नामक एक नेपाली कम्पनीले निर्माण गरेको कल ब्रेक मल्टिप्लेयर गेम पनि 1 करोडभन्दा बढी डाउनलोड गरिएको छ। हाल सफ्टवेयर डेभलपरका रूपमा नर्वेमा कार्यरत मिसेस जोशीले तयार पारेको कलब्रेकको डाउनलोड सङ्ख्या करिब 5 लाख छ। नेपाली डेभलपर सपन अर्यालले बनाएको नेपालीहरूमाझ बहुचर्चित म्यारिज खेलको एप म्यारिज कार्ड गेम पनि 5 लाख पटक डाउनलोड गरिएको छ। क्यालेन्डर एप्स। संसारभर छरिएर रहेका नेपाली समुदायबीच विक्रम सम्वतको पात्रो सुलभ गराउन महत्त्वपूर्ण भूमिका खेलिरहेका हाम्रो पात्रो तथा नेपाली पात्रोका प्रयोगकर्ताको सङ्ख्या 10-10 लाख छ। नेपालीद्वारा नेपालीका लागि निर्मित सर्वाधिक लोकप्रिय एप्सको नाम लिँदा यी दुई अग्रपन्क्तिमा आउँछन्। हाम्रो पात्रोमा तिथिमिति बाहेक समाचार, रेडियो, साहित्यिक ब्लग, विदेशी विनिमय दर एवं सुन चाँदीको मूल्य आदि पनि समावेश भएको हुन्छ। सूचनामूलक एप्स। मोबाइल प्रविधिले बिस्तारै पत्रपत्रिका, टिभी तथा रेडियो जस्तो पुरानो प्रविधिलाई विस्थापित गर्दै जाँदा नेपाली प्राविधिक क्षेत्र पनि यसबाट अछुतो छैन। नेपालमा सर्वाधिक रुचाइएको दैनिक पत्रिका कान्तिपुरको एन्ड्रोइड एप ई कान्तिपुरको डाउनलोड सङ्ख्या 5 लाखभन्दा बढी छ। नेपालमा हेरिने सबैजसो टेलिभिजन च्यानल उपलब्ध भएको एप नेट टिभी पनि गुगल प्ले स्टोरबाट 5 लाखभन्दा बढी डाउनलोड गरिएको छ। नेपाली रेडियो संसारका जुनसुकै कुनामा पनि सुन्न सकियोस् भन्ने उद्देश्यले यससँग सम्बन्धित एप्सहरूको सङ्ख्या पनि उल्लेखनीय रूपमा बढ्दो छ। रेडियो नेपाली नामक रेडियो एप प्ले स्टोरबाट करिब 5 लाख पटक डाउनलोड गरिएको तथ्याङ्कले जनाउँछ। 1 लाखको हाराहारीमा डाउनलोड भएको अन्य नेपाली पत्रपत्रिका, रेडियो तथा टिभीका एप्स पनि प्ले स्टोरमा छ्यापछ्याप्ती छन्। नेपाली किबोर्ड एप्स। नेपाली किबोर्डहरूको अत्याधिक लोकप्रियताको श्रेय सामाजिक सञ्जालको बढ्दै गएको प्रभुत्वलाई दिन सकिन्छ। कारण चाहे जे होस्, नेपाली किबोर्ड नराख्ने मानिस अचेल बिरलै भेटिन्छन्। जबरजस्ती रोमनमा नेपाली लेख्दा बुझ्न गाह्रो हुन्छ भने युनिकोडको प्रयोगले नेपालीमा लेख्दा पनि कति सुन्दर र पठनीय लाग्छ भनेर त हामीले देख्दै आएका छौँ। अझ बहुचर्चित हाम्रो नेपाली किबोर्ड र टाइप नेपाली जस्ता एपले त ट्रान्सलेसन पनि सपोर्ट गर्ने हुँदा यिनीहरूको लोकप्रियता बढ्दो छ। जस्तै रोमनमा कुनै शब्द टाइप गरेर यसको युनिकोड रूपान्तरण सजिलै प्राप्त गर्न सकिने, तर ट र त, ठ र थ जस्ता अक्षर टाइप गर्न भने ट वर्गका अक्षरहरूलाई क्यापिटलाइज गर्नुपर्ने हुन्छ। सुरुमा हात नबसे पनि बिस्तारै यो प्रविधिमा प्रयोगकर्ता पोख्त हुँदै जाँदैछन्। अन्य एप्सहरू। धेरै प्रकारका नेपाली एप्स नेपाली बजारमा प्रचलित छन्। देशको लोड सेडिङ भोग्नु परेका बेला लोड सेडिङ तालिका उपलब्ध गराउने एक एप निकै रुचाइएको एप्स मानिन्थ्यो। गुगल प्ले स्टोरमा यसको डाउनलोड सङ्ख्या 10 लाखभन्दा बढी देखिन्छ। यद्यपि कुलमानको आगमन र लोड सेडिङको अन्त्यसँगै यसले धेरैको मोबाइलबाट आफ्नो स्थान गुमाइसकेको छ। नेपाली डिक्सनरी अनलाइन नामक एक एपका प्रयोगकर्ता 10 लाखभन्दा बढी छन्। आफूलाई चाहिएको कुनै पनि अङ्ग्रेजी शब्दको नेपाली रूपान्तरण हाम्रो पात्रोले नै बनाएको एप प्रयोग गरिन्छ। सबै अत्यावश्यक शब्द चाहिएका बेला नभेटे पनि ती छिट्टै अरू अपडेटमा उपलब्ध हुन सक्ने कुरामा भने आशावादी हुन सकिन्छ। यसका अन्य सबल पक्ष पनि छन्, जस्तै वर्ड अफ the day भनेर दिनहुँ एउटा नयाँ शब्द प्रयोगकर्तालाई चिनाउनु, सर्वाधिक लोकप्रिय वर्ड गेम ह्याङम्यान समावेश गरिनु तथा अर्को चर्चित खेल वर्ड फाइन्डिङ समेत उपलब्ध हुनु। नेपालमा चलेका साह्रै कम डिजिटल पेमेन्ट पोर्टलहरूमध्ये पनि अलि बढी प्रचलित ई सेवा मोबाइल वालेटका एन्ड्रोइड प्ले स्टोरमा 1 लाखभन्दा बढी प्रयोगकर्ता छन्। अरू उपयोगी एप्सको तुलनामा यसका प्रयोगकर्ताको सङ्ख्या कम हुनुका पछाडि डिजिटल पेमेन्टका बारेमा मानिसहरूमा कम चेतना रहेको अनुमान पनि गर्न सकिन्छ। यसैगरी अर्को एउटा एप खल्ती भन्ने हाम्रो बजारमा बिस्तारै प्रचलित हुँदैछ। फोन रिचार्ज गर्न, अनलाइन आर्थिक कारोबार गर्न, फन्ड ट्रान्सफर गर्न, इन्टरनेट ब्याङ्किङलाई सहज बनाउन निकै सहयोग गर्छ। सुरज बी ल्याब्सद्वारा निर्मित Remote Mouse Keyboard and More नामक एक नेपाली एप्सले संसारका जुनसुकै कुनामा पनि आफ्नो उपयोगी जनाएको छ। आफ्नो एन्ड्रोइड फोनलाई माउस अथवा किबोर्डका रूपमा प्रयोग गर्न सकियोस् भन्ने प्रमुख उद्देश्यका साथ यो एपको फाइदा भनेकै आफ्नो कम्प्युटरमा भएको जुनसुकै फाइल ब्राउज गर्न मिल्नु, पावर पोइन्ट प्रेजेन्टेसन सजिलै गर्न मिल्नु आदि हो। यसका 10 लाखभन्दा धेरै प्रयोगकर्ताहरू छन्। यी एप्सको सफलताले नेपालमा एप डेभलपमेन्टको भविष्य सुनौलो रहेको तथ्यलाई नै स्पष्ट पार्छन्। धेरैजसो एप डेभलपर्सले मोनोटाइजेसन विधि अपनाएर आफ्नो आर्थिक पक्ष पनि सबल तुल्याउँदै आएका छन्। यी कारणले होला अहिले नेपालमा यो क्षेत्रमा दक्षता हासिल गर्ने चाहनेहरूको सङ्ख्या दिनहुँ दिन बढ्दो छ। आशा राखौँ हाम्रो नेपाली एप्स विश्वमा पनि बहुचर्चित होस्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो तलको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, तपाईको दिन शुभ रहोस्। धन्यवाद।